गाइज, यो चाहिँ मेरो पार्ट 3 लङ लङ भिडियो हुँदैछ। अझै पनि पार्ट 3 बनाइसकेर पनि कस्तो रिङ्गटा चल्यो। के हो यो, के हो यो, आम्मामा यो के हो? हैट, कत्रो यार दाउरा पनि भेला पार्नु भएको। आम्मामा, कहिले बोकिसक्नुको? मान्छेभन्दा कुच्चो ठुलो, मान्छेभन्दा कुच्चो ठुलो है त गाइजहरू। अब चाहिँ हामी खोला पनि पुग्न आँटेको छ। लो त, लो त हेर्नु सक्नुहुन्छ, हामी चाहिँ यहाँ छौँ। पानी कति चिसो क्या, कति चिसो, दामी दह छ है, मासतिर छ। यता लन्दुले अनुहार धोइरहेको छ, कुच्चो बोकिरहेको छ यसले। यस्तो छ माटेको पानी हेर्नु सक्नुहुन्छ, यस्तो आएर भित्र स्वाट्टै तलतिर छैन, ठ्याक्क यहीँ मात्र।
यता पनि निक्लिँदो रहेछ, डाइरेक्ट मुनि नै छिरिरहेको रहेछ।
ए छिरी नै गएको यार, तल्लोपट्टि त निस्किँदो रहेछ, कस्तो दामी है। सक्नुहुन्छ पाखाहरू चाहिँ यस्तो छ, भत्किएर यताउता भत्किएर होइन। ए लन्दु यहाँ आउँदैछ, तल फिरफिरे चल्दैछ,
के हो? ए म
फिरफिरे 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 होइन चल्दै। यो भिर पनि यस्तो डेन्जर डेन्जर बाटो है, तर पर ब्लक भइरहेको रहेछ त अघि भिर भत्केकोमा। नाला नाला मैले लगाएर आएको छु बाला, त्यो धेरै बेसी नगर फेरि काटिदिन्छु नि तेरो छाला लन्दु, सुनिस् तेरो लागि ब्याटल। फर्का फर्का ब्याटल फर्काउँ,
म हान्यो भने
ब्याटल फर्काउँ।
म खाने जस्तो बाबुले ब्याटलतिर चुपै चुपै नि कुचो
कस्तो परे, कस्तो परे दाइ त?
राजवंशीको।
त पनि चुप, म कस्तो परे?
त पनि चुप, म पनि चुप।
त पनि चुप, म पनि चुप, त पनि नबोल, म पनि बोल नबोल। ए ब्याटल खतरा, ब्याटल खतरा। ए
पहिले पानी पर्दा यस्तो यता हुन्छ कि गँदेउला
गडेउला, यसले भनेको गडेउला अरे, यो यत्रो त गडेउला पाइन्छ अरे यसले भनेको।
यत्रो यत्रो हुन्छ, यत्रो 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 हुन्छ।
ल त अब चाहिँ बिस्तारै हामी पुग्नु पल्लो डाँडा देखाएको, पल्लो डाँडादेखि यहाँ आइयो, अब माथि जाने हो। अनि यसको दिमागमा एकछिन बस्ने, आज फर्किन्छु कि त भोलि त थाहा छैन, फिक्स छैन। सक्दैछ अझै फर्किनु पऱ्यो भनेको, भयो भने फर्किहाल्छु। मेरो गोर्खालो हुन्छ नि त, बाख्रा गोठालो जानुभएको थियो, कामतिर जानुभएको थियो, भेटिएन भने त अब पर्खिँदाखेरि राति नै पर्छ होला।
त्यसो फेरि हामी भिआइपी जस्तो मान्छेहरू गएर तल साइन हान्नुपर्छ होइन?
अँ यसको कम्पनी छ अरे, यो घरमा उसको कम्पनीमा गएर साइन हान्नुपर्छ अरे। यसलाई डक्का डक्क लगाइदिन्छु एकछिन म यो हिलो। ओइ तँलाई पनि ठुलो मान्छे त म टिका लगाइदिन्छु यसको। आइज न, आइज त है, आइज न, आइज न, आइज न,
मैले तँलाई हालिदिनु भने यता मलाई हालिदिनु जा।
आइज न, ल ल ल। झिङ्गा लाला हु सेम देखियो झिङ्गा लाला। कस्तो बाँसको बोटै सेन्टी नजिकमा गएर देखाइदिन्छु। झिङ्गा लाला हु त्यस्तै हो दाजुसँग निङ खोजेपछि।
यहाँ त टाउको दुख्नु खोजेछ त।
ऊ त बिहानदेखि भात नखाइ होइन, यो खतरा छ मान्छे। तर म पनि भात नखाइ पो त, बिर्सेछु पो म त, भात पो खाने बिर्सेछु यार गाइजहरू। ऊ बाँसको बोट ऊ यहाँनिर कस्तो मसिनो के, तपाईँहरूलाई म देखाइदिन्छु। ऊ बाँसको बोट हेर्नु सक्नुहुन्छ, यत्रो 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 मसिनो बाँस, तर अग्लो अग्लो क्या, बल्छी खेल्ने बाँस। अलैँची त म त आँखै दुखिसक्यो है, यता हेरो अलैँची, उता हेरो अलैँची। ऊ कस्तो दामी बाँसहरू, बल्छी खेल्ने बाँस। गाइज केराबारीमा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा कोला है, केराबारीमा छवटा कोला रहेछ। केराबारी नै हो नि त यो पनि, केराबारीमा छवटा सातवटा आठवटा रहेछ केरा, केराबारीमा आठवटा केरा है त गाइजहरू। हामी आएर यहाँ घर रहेछ, कस्तो पाखामा घर छ यो चाहिँ डिलमा। फेरि हामी उकालो लाग्नु थालेको छौँ, उकालो है यिनीहरू चाहिँ यस्तो उकालोमा। अब यसको देमाको घरमा पुग्न आँट्यो अरे, अब जाने देमालाई नमस्कार समस्कार गर्ने, संस्कारी हुनु पऱ्यो होइन। अब लागेको नमस्कार समस्कार गर्ने, अनि कहाँ के काम छ त्यो सकाउने, अनि हामी चाहिँ जाने हो। ल त उस तपाईँलाई म फेरि मासतिर मासतिर भेट्छु। धेरै लामो कन्टेन्ट बनाउनु पर्ने, कस्तो क्या हेर्नु अल्छी लाग्छ, कति भन्नु तपाईँलाई, तपाईँलाई नि बोरिङ भयो होला यो सुन्दा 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 मैले भनेको भएर अब नपर्ने, अब चाहिँ सर्ट सर्ट मात्र बनाउँछु। गाइज यहाँ तल भलिबलको ग्राउन्ड पनि रहेछ उ तल, टक्कसँगले दामी ठाउँमा हामी चाहिँ अहिले हिँडिरहेको छौँ। तलतिर भिड छ, कुच्चोबारी छ, यहाँ यस्तो तरिकामा हिँड्दैछौँ है। मजाक यस्तो ठाउँ चाहिँ छ है त गाइजहरू। यसको दिमाग घरमा पुग्न आँट्यो, अब पुग्न आँट्यो।
यति छ, यति पुगेको जस्तै हो हामी, हो कि होइन भाइ? यस दुई दस दस दस। अब तपाईँलाई म माथि भेट्छु है त गाइज। गाइज, अहिले चाहिँ हामी सुजनको देमाको घरमा आइसकेको छौँ। यस्तो छ ए टक्क डाँडाहरू, डाँडा काँडा। सुजन यहाँ छ, उहाँको देमा उहाँ हुनुहुन्छ। तपाईँलाई म एकछिनमा भेट्छु है त। गाइज, अहिले चाहिँ हामी माथि सुजनको देमाहरूकोमा आएर गुराँस टिप्नु गएर हेर्नु सक्नुहुन्छ, गुराँस पनि लिएर आइयो। बोट हामी चाहिँ गुराँस भेटिसक्यो, भेटिँदैन भन्दै गएको, फोन छोडिराखेको थियौँ, टिपेको पनि देखाउनु पर्थ्यो। अब अर्कोचोटि नेक्स्ट टाइम गुराँस, यसले पनि गुराँस वनैमा कस्तो दामी छ है गुराँस, रास गुराँस।
गुराँसै फुल्यो।
तपाईँहरू पनि टिप्न आउनु चाहनुहुन्छ भने यो चाहिँ कुन पो हो, कुन ठाउँ हो है?
तर यता त खासै पाइँदैन, एक दुई बोट हो।
र पनि कुन ठाउँ हो यो एड्रेस?
हो के भन्छ?
यस्तो ल्याङ गर्छौँ।
हो, त्यो केराबारी।
केराबारी, अँ केराबारीमा आउनु सक्नुहुन्छ तपाईँहरू। ओइ, मेरो नि पोज देखा। अब यति नै, अब मेरो कन्टेन्ट सायद आजको लागि यति नै हुन्छ होला। मेरो 3वटा कन्टेन्ट भइसक्यो आज, अघि एउटा अपलोड हानेको छु, पार्ट 1 पार्ट 2 पार्ट 3 आउँछ है त गाइजहरू। गुराँस गुराँस। अहिले हामीले गुराँस गुराँस ट्याक्क बाँधेर हामी निस्किसकेको छौँ। यसले यस्तो बाँधेको छ, मैले यस्तो यो चाहिँ खाने यसरी। अब हामी चाहिँ बिस्तारै लाग्छौँ। उयो पनि बोक्नुपर्छ तर होस् रोड झर्न अघि यो ओह्रालोमा उकालोमा चढेको, अहिले ओह्रालो झर्दैछौँ, ओह्रालो झर्न सजिलै हुन्छ। यो खोला पुग्ने जाडो पनि लास्टै हुन थाल्यो क्या अब चाहिँ। त्यही भएर अब जाने पर सपमा बस्ने, अनि पसलमा बसेर यसो के के खाने, अनि तल समला डाँडामा जाने, समला अनि के के खाने जाने। तर हामी चाहिँ भन्नै पर्दा बिहानदेखि भात नखाइ हिँडेको, मैले अलिअलि खाएँ खाजा, योले खानु मानेन, उसको भुँडी दुख्छ गरेर आएको, यत्तिकै छौँ। यहाँ आइयो बसियो, मान्छेहरू पनि त्यति भेटिएन, त्यही घरि एकजना आउनु भएको थियो अनि दिइराखेर आइगएको हामी चाहिँ। त्यही हो, यसले गुराँस खाँदै हिँडिरहेको छ। अब चाहिँ तपाईँलाई म तलतिर भेट्छु है त गाई। ल गाई, अहिले चाहिँ हामी त उमा आइसकेको छौँ। पचो चाका चुली चाका चुली। यहाँ पनि पानी हराएर डाइरेक्ट यहाँ तल निस्किरहेको छ। भयो जति त्यो कति बज्यो है? अब हामी चाहिँ कति बजी पुगिन्छ?
5-3।
5:03, 5 बजेर 3 मिनट गएछ। सायद पर 1 घन्टामा निस्किन्छु होला नि,
एक घन्टामा त निस्किनै पर्ने।
1 घन्टामा पर निस्किन्छु होला। गुराँस पनि झरिसक्यो, झर्तादै गरेको यो चाहिँ। अनि यस्तो हुनुपर्छ, भुइँको टिभी खाँदैछ यो लन्दुले।
एउटा पनि छोड्दैन नि त।
अब
कहाँबाट टिभी दिएको एकचोटि सोच न।
हामीले गुराँस टिपेको यो डाँडा छ नि, यो डाँडाको टुप्पीमा गएको हामी, टुप्पीमा गएर टिपेर ल्याएको। भिडियो बनाउनु पऱ्यो भनेको त फोनै चार्ज थिएन, चार्जमा छोडिराखेको। 63% छ होला अहिले, ए 60% जस्तो छ होला हौ। अहिले पुग्नुपर्छ घर। गाइसहरू यस्तै छ जिन्दगी। अरे यो रुन आँट्यो। यसले यसको केलाई दिने अरे, तरुनीलाई दिने अरे यसले। ए म पनि हेर्नु है,
हुँदा पनि आउँदा
तरुनीलाई दिन्छ अरे यसले, तरुनीलाई। अब मेरो त छैन पनि, के दिनु। यो ओइलिएर जान्छ, यो गुराँस ओइलिएर मेरो भुँडीमै जान्छ। अब यसले पो तरुनीलाई दिन्छ, म त मेरो भुँडीलाई राख्ने जाने एक दुईवटा राख्छु, अरू त मेरो भुँडीमा कच्याप भयो। भुँडीमा जान्छ क्या भनेको। त तितो भयो। चराहरू पनि अब त सुत्नु थाल्यो यार, गाह्रो छ गाइज। रात पऱ्यो भने नि तर मतलबै छैन। फोन छ चाहिँ छ दुईवटा, उयो पनि छ, तर आज यसको फोनको चाहिँ डिस्प्ले उडेको छ, टेम्पल थिएन रहेछ अघि फोन दिँदैछु।
डिस्प्ले उडेको होइन, उडेको। उडेको त कहाँ डिस्प्ले उडेको?
ओए, what is this? उयो हेर्न, उयो रुखमा
हो त यार, कत्रो चरा।
हेर्नु सक्नुहुन्छ कत्रो चरा हौ। म उडाइदिनु पर्यो गाइसहरू, हेर्नु है उडो।
यो डिस्प्ले गएको भने यसरी चल्थ्यो, यो यसरी चल्थ्यो, यसरी।
यसको डिस्प्ले अनि त फुटेको नि डिस्प्ले त भित्र फुटेको नि त, फुटेको नि त डिस्प्ले।
यो यहाँ साइडमा फुटेको हो त।
टेम्पल छ त तेरो, टेम्पल भए पो टेम्पल फुट्छ।
टेम्पल
हँ अनि के त अनि
अस्ति थियो क्या, यस्तै भयो होइन,
गुराँसमा झर्दै हेरे, गुराँस झर्यो भने टिपी खाइहाल्नुपर्छ।
त्यहाँबाट पनि यस्तै भइरहेको थियो क्या फुटेर, अनि मान्छेले उकाएर पठायो, उकाएर फालेपछि हालेकै थिएन।
खोतिर तरिने एउटा सायरी हानिदियो भरे गुराँस बोकेर, I love you अझै कस्तो अरे त्यो I love you भनेको चाहिँ के रहेछ हौ गाइजहरू?
यसलाई भन्छ के रानी दिनु थाल्छु नि म पनि।
हँ के चाहिँ ए
साइकलले हान्दैन,
हामी पनि कस्तो कस्तो पो सायरी हान्छ तैँले।
यसलाई भन्छ कुकर अरे, कुकुरलाई कुकर बनाउँछ।
यो हो गुराँस, यो हो गुराँस, हाम्रो घर हो लाजोडा। खोइ बाबा
वा वा पारा हौ, वा वा त होइन,
यो पारा। यहाँ छ नाला, उहाँ छ नाला, मैले लगाउँदैछु कपालमा बाला। वा वा वा, जस्ट चोक मजाक पनि हान्नु पर्यो नि त हौ गाइजहरू। यस्तो छ हामी हिँड्ने बाटो चाहिँ। त्यो वा, तर यो गुराँसको गन्धै हुँदैन हौ नि, अरूको गन्ध हुन्छ।
खाएपछि गन्ध हुन्छ नि त।
डोको कसले दाउरा लगाएर राख्नु? अघि यो डोको यहीँ थियो। दाउराहरू त कति छ कति छ गाइजहरू, दाउरा लिन आउनुपर्छ है क्या हो यहाँ है। एक दिनमै पुगिन्छ, एक दिनमा गइन्छ, जाँदाखेरि त एक दिन धेरै लाग्छ बोकेर त भाइ। तैँले बोक्छस्, म डोको माथि पस्छु, चलिहाल्छ नि त। गुराँस खाएको हेरौँ न,
बबाई हो क्या बबाई।
बबाई खानुपर्छ बबाई। ऊ माथिदेखि हामी आएको गुराँस टिप्नु आएको माथिल्लो डाँडामा, उयो हुस्सो लागेको डाँडामा। आज गाइजहरू मेरो हड्डी खुड्डी देखेर त्यहाँ माथि अङ्कलहरूले बस्छु भन्नुहुन्थ्यो, तर काम छ गएको भनेर बस्नु पर्नु हुँदै थियो। तर हामी अब हामी अहिले कामदारी हो होइन, भोलि पर्सिदेखि स्कुल लाग्छ, भोलि मेरो घरमा काम छ, त्यही भएर फर्किँदै गरेको। पुगिन्छ पुगिन्छ होला, बा भरेमा गुराँसले पनि थिची मार्ने हो कि। ए बबुआ कुद के दो न।
ना बाबा ना,
ए तपाईँलाई चाहिँ म परतिर परतिर भेट्छु है त गाइजहरू।
हम बहुत
अब चाहिँ गाइजहरू चाहिँ हामी यहाँ खोला पुगिसकेको छौँ। खोल्सी हो, खोलै हो यो। अनि उयो झर्ना देख्न सक्नुहुन्छ ऊ माथि छेर छेरे बबाल छ है त गाइजहरू। यहाँदेखि चाहिँ यो के हो अलैँचीमा पानी लगाउनु लानु हुँदो रहेछ यी। अघि हामी यो पाखाबाट झरेको बाटो चाहिँ यता रहेछ, र पनि त्यस्तै छ बाटो, त्यस्तो अघिकै बाटो हो, तर हामी यता आएछौँ, यता चाहिँ आउनुपर्ने थिएछ। गुफा हो गुफा, म भत्कियो भने मरियो यहाँ पसेर। त्यही हो खोलाहरू यस्तोमा यो जुन यो खोला हुन्छ नि, यो खोला चाहिँ एकदमै डेन्जर हुन्छ क्या। पाहाडको चाहिँ गहिरो गहिरो दहहरू हुन्छ, अनि डुबियो भने मरियो। त्यो पनि दहहरू मधेसतिरको जस्तो हुँदैन, यस्तो मधेसमा पनि हुनु त हुन्छ, तर अब मतिर चाहिँ पाइँदैन यति साह्रो ठुल्ठुलो दह। यहाँतिर चाहिँ दहहरूमा चाहिँ पानी यस्तो घुम्छ क्या, गोलो घुमेर झर्छ, अनि पसेपछि गोलो घुमाउँदासम्म हामीलाई मारी पठाउँछ। यो खोलामा कतिजना मान्छे मरेको छैन सुजन है?
खै
हँ
के थाहा,
खोइ कुन चाहिँ खोलामा पो एउटा दुई मरेको को पो, दुईको झुन्डी मरेको।
थाहा छैन।
ल त गाई चाहिँ हामी यहाँ निस्किसकेको छौँ, गलेर फाँक के। ए अघि त ओह्रालो थियो र मजा हुँदै थियो हो, अब फेरि त उपरदेखि ओह्रालो छ, यो यहाँ उकालो छ अलिकति। ए मर्नु लाग्यो।
गुराँस चाहिँ तपाईँहरूको कसको फेभरेट हो भनिदिनु होला, कमेन्ट गरिदिनु होला, को कोलाई मनपर्छ गुराँस। मलाई पनि एकदमै मनपर्छ गुराँस, एकदमै मनपर्छ खानु। जोक बाटो यस्तै छ, अघिकै बाटो। आया झरियो भने मरियो। आम्मामामा, यस्तो सानो पातलो बाटोमा हिँड्नु परिरहेछ, पाहाडको बाटो। ऊ यहाँ त गारा पो लगाएको छ नि ओइ, उतो कसरी गारा लगाउनु भयो यस्तोमा चाहिँ, पाखामा चाहिँ? ए म झनै मरेँ नि, त पनि झनै लडी झरिस्। ल है त गाइज, आजको लागि चाहिँ कस्तो लाग्यो? आजको लागि चाहिँ कन्टेन्ट यति नै। अब पार्ट 1, पार्ट 2, पार्ट 3 छ, पार्ट 3 छ, पार्ट 3। अब यो पार्ट 3 चाहिँ अब कहिले पर्सि निकोर्सी जस्तो आउँछ पार्ट 3। 3 उयो त जिबै लाग्नु थाल्छ। पार्ट 3, पार्ट 3 भन् त,
पार्ट 3।
पार्ट 3 जिबै लाग्नु थाल्छ, छोडो क्या गल्दिएर पार्ट 3, ए 3 3 भइरहेको त पार्ट 3, पार्ट 3 जिबै लाग्नु छोडो क्या। 5 THRE 3 हो यो अब आउँछ। हिजोको कन्टेन्ट चाहिँ अपलोड गरेको थिएँ, भएन पो रहेछ, सो नेट गएर क्या। अघि पनि अपलोड गर्नु खोजेको, हिजो अस्तिको दिन डाटा तानेको रहेछ सुजनले, सकियो। अघि आधी मात्र भयो, भरेतिर आउँछ होला, भरेतिर आउँछ। अनि यो पार्ट 1 भरेमा आउँछ, पार्ट 2 पर्सिको दिन आउँछ, पार्ट 3 निकोसीको दिन आउँछ होला। 3 दिन एक दिन गर्दै लगाउँछु, एकै दिन लगाउनु पनि। आमो पानी। ल है त गाइस, यति नै भन्दै म बिदा हुन चाहन्छु। Have a sweet day.